प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनतालाई दुःख नदिनु भनेकै भोलिपल्ट देशैभर राहदानी वितरणमा ठप्प, 10,000 आवेदन पेन्डिङमा, नेपाली जनताहरू निकै दुखित। सत्ता सम्हालेको हप्ता दिनमै निर्देशनको चाङ लगाउँदै प्रचण्ड पपुलिस्ट हुने फण्डाकी काम गरेर देखाउने, यसबारे सम्पूर्ण जानकारी। डाक्टर बाबुराम भट्टराईको पार्टीमा उठ्यो नेकपा माओवादी केन्द्रसँग एकताको एजेन्डा। पुस 24 को बैठकमा छलफल हुने। बागमतीमा सरकार बनाउन नेकपा एमाले माओवादी केन्द्रलाई हलो अड्काउँदै राप्रपा, के हुँदैछ त यसबारे सम्पूर्ण जानकारी। राष्ट्रिय पार्टी बन्न नसकेको आरोप प्रत्यारोपमै बित्यो नेकपा यसको 4 दिने बैठक, ठोस निर्णय कहिले आउँछ त त्यो भने टुङ्गो छैन। प्रचण्ड र केपी शर्मा ओलीको सहकार्यमा बाधक बन्दै उन्मुक्ति पार्टी फेरि अध्यादेश ल्याउन छलफल गर्दै। अबदेखि 5 बजेसम्म काम गर्न यातायात विभागलाई विभागीय मन्त्री नारायणकाजी श्रेष्ठको निर्देशन। नेकपा एमाले सांसदहरूलाई 2 दिने प्रशिक्षण दिने के के छन् त कार्यक्रम सम्पूर्ण जानकारी। मिटर ब्याजी समस्या समाधान सम्बन्धी प्रतिवेदन गृहमन्त्री रवि लामिछानेको हातमा, अब के एक्सन लिँदैछन् त? सत्ता सम्हालेको हप्ता दिनमै प्रचण्डको निकै सराहनीय काम, तर कर्मचारीहरूले भने प्रचण्डलाई असफल बनाउँदै। प्रचण्ड र रवि लामिछानेको निर्देशनमा प्रतिस्पर्धा, पछि पछि श्रेष्ठ के कसले दिए त कति निर्देशन, यसबारे सम्पूर्ण जानकारी। देउबालाई गलाउने रणनीति तय गर्न शेखर कोइराला र गगन कुमार समूहको छुट्टै भेला। सुदूरपश्चिममा काङ्ग्रेसलाई दलको नेता छान्न सकोस्, देउबाका भतिजा पनि प्रतिस्पर्धामा। र गृहमन्त्री रवि लामिछानेलाई बधाई दिन कुलमान घिसिङ सिंहदरबारमा। मिटर ब्याजी अपराध नियन्त्रण कार्यदलले गृहमन्त्री रवि लामिछानेलाई भुदायो, कडा कानुन ल्याउन सुझाव। म्याच फिक्सिङबारे छानबिन गर्न गृह मन्त्रालयको निर्देशन। सत्ता सम्हालेको 7 दिनमै प्रचण्डका निर्देशन यस्ता। जसपाको निष्कर्ष, सरकारमा सङ्घीयता विरोधी पार्टीहरू भए न्यूनतम साझा कार्यक्रम प्रष्ट नगरी सरकारमा जाँदैनौँ। माओवादी र नेकपा एससँग एकता गर्न जसपाले थाल्यो गठन वार्ता समिति। माधव कुमार नेपाललाई प्रधानमन्त्री प्रचण्डको फोन, नकारात्मक निर्णय नलिनुहोस्। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनताहरूलाई दुःख नदिनु, राहदानी सहज तरिकाले बाँड्नु र वितरण गर्नु भनेको भोलिपल्टै देशैभरि राहदानी वितरण ठप्प गरिदिएका छन्। 10,000 आवेदन समेत पेन्डिङमा रहेका छन्। देशैभरि राहदानी वितरण ठप्प भएको छ। सर्भरमा समस्या आएको भन्दै 17 पुसदेखि राहदानी विभागले छपाई र वितरण ठप्प पारिदिएको छ। फारम भर्न मिले पनि सर्भर सिस्टम बिग्रिँदा सेवाग्राहीहरूले वितरण प्रमाणीकरणमा र छपाई सम्बन्धी सेवा पाइरहेका छैनन्। यही कारण देशभरका जिल्ला प्रशासन कार्यालयले विभागको वेबसाइटमा दर्ता भएका 10,000 भन्दा बढी आवेदन फारम पेन्डिङमा रहेका छन्। हिजो मात्रै नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनताले दुःख पाउने काम भए निष्कासन नै गरिदिने कर्मचारीहरूलाई निर्देशन दिएका थिए। एक दिन नबित्दै कर्मचारीहरूले यस्तो निर्देशन दिएको भन्दै नेपाली जनताहरू आक्रोशित बनेका छन्। आवेदन भने भरे पनि अन्य काम गर्न सर्भर बिग्रिएकाले सेवा ठप्प भइरहेको विभागकी प्रमुख दूरपर्दा सापकोटाले जानकारी दिएकै छन्। विभागको सर्भर आइडिमिया नेटवर्क कम्पनीले मर्मत गर्दै आएको छ। यस समस्या आएपछि कम्पनीले मर्मत गर्ने उनले बताएकी हुन्, तर समस्या पत्ता नलाग्दा सेवा नै रोक्नु परेको प्रवक्ता सापकोटाको भनाइरहेको छ। हामीले IT कम्पनीलाई सर्भर प्रणाली छिटोभन्दा छिटो मर्मत गर्न भनेका छौँ। उहाँले समस्याबारे अध्ययन अनुसन्धान गर्दै हुनुहुन्छ। उनले भनिन्, पेन्डिङ फारम धेरै भएकाले थप निवेदन दर्ता गरेको उनले बताएकी हुन्। 13 पुसमा विभागको अनुगमनमा पुगेका गृहमन्त्री रवि लामिछानेले कर्मचारीलाई राहदानी वितरण सहज बनाउन निर्देशन दिएका थिए। उनले अनुगमन र निर्देशन दिएको 2 दिनपछि राहदानी वितरण ठप्प बन्नुलाई कतिपय सर्वसाधारणले संयोग मात्रै ठानेका छैनन्। हुन त यसअघि पनि विभागको सर्भरमा बेला बेलामा समस्या आइरहन्थ्यो, तर सेवा नै ठप्प भएको रेकर्ड भने नभएको अवस्था रहेको हो। फरक मन्त्रालयका मन्त्रीले अचानक विभाग पुगेर काम गरिरहेका कर्मचारीमाथि अनावश्यक निर्देशन दिएको भन्दै विभागका कर्मचारीले 17 पुसदेखि राहदानी ठप्प पारेको स्रोतको भनाइरहेको छ। विभागमा कार्यरत एक कर्मचारीका अनुसार 13 पुसमा मन्त्री रवि लामिछानेले करिब 2.5 घण्टा विभागका कर्मचारीलाई निर्देशन दिएका थिए। राहदानी वितरणमा विभागमा भइरहेको चलखेल आफूले राम्ररी बुझेको भन्दै सर्भर र सफ्टवेयर अडिट गर्ने बताएका थिए। यसैबीच 17 पुसमा विभागका प्रवक्ता सापकोटाले सिस्टममा समस्या आएको भन्दै अनिश्चितकालीनका लागि राहदानी सेवा बन्द भएको सूचना जारी गरेकी थिइन्। दर्शक महानुभावहरू, यस्ता बिचौलियाहरूलाई तपाईहरूले के भन्न चाहनुहुन्छ? गृहमन्त्री रवि लामिछानेले निकै कडा निर्देशन र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएको भन्दै यिनीहरूले आपत्ति जनाएका छन्। जनताको कर खाएर, जनताको खुन पसिना खाएर, त्यसैको तलब लिएर यिनीहरूले नेपाली जनताहरूलाई निकै सताइरहेका छन्। हो दर्शक महानुभावहरू, गृहमन्त्रीको अनुगमन र सर्भर बिग्रिनु संयोग मात्रै भएको राहदानी विभागले बताएको छ, तर जनताहरूले सबै बुझेको कतिपयले बताएका छन्। राहदानी विभागले सक्दो सेवा प्रवाह गरिरहेको जनाउँदै आएको छ, तर मन्त्रीज्यूले अनावश्यक आरोप लगाउँदै निर्देशन दिनुभयो। त्यसैले विभागमा कर्मचारीमा निराशा जागिएको छ। विभागका एक कर्मचारीले भने ती कर्मचारीका अनुसार एक वर्ष अघि मात्रै जोडेको सर्भरमा यति छिटो समस्या आउँदैन। सर्भर प्रणालीमै समस्या देखिएर सेवा ठप्प पारिएको ती कर्मचारीको भनाइ छ। तर प्रवक्ता दुर्पर्दा सापकोटाले भने प्राविधिक समस्याले नै सेवा बन्द गरिएको दावी गरेकी छिन्। दर्शकबिन, यसैबीच प्रचण्ड र केपी शर्मा ओलीको सहकार्यमा उन्मुक्ति पार्टी बाधक बन्दैछ भने फेरि अध्यादेश ल्याउने छलफल भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता भएको छ। सरकार सञ्चालनका लागि बनेको उच्चस्तरीय राजनीतिक संयन्त्रका संयोजक रहेका केपी शर्मा ओलीले 26 गते विश्वासको मत लिने विषयमा छलफल गरेका छन्। मंगलबार साँझ भएको भेटमा केपी शर्मा ओली र प्रचण्डबीच बालुवाटारमा समसामयिक राजनीतिक नयाँ सत्ता गठबन्धन सरकारको प्रभावकारिता लगायतका विषयमा छलफल भएको थियो। यही 26 पुसमा प्रधानमन्त्रीले प्रतिनिधि सभाबाट विश्वासको मत लिने भएका हुन्। संविधानको धारा 76(2) अनुसार पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भएका दाहालले पुस 26 गते विश्वासको मत लिने तयारी गरेका छन्। यसैलाई लक्षित गर्दै प्रधानमन्त्री तथा केपी शर्मा ओलीबीच विश्वासको मत लिएपछि मात्रै मन्त्री परिषदलाई पूर्णता दिने सहमति भएको बताइएको छ। दाहालले पुस 11 गते शपथ लिएका थिए। त्यसयता दाहाल सरकारी काममा व्यस्त रहेका छन्। मंगलबार साँझ 1.5 घण्टा कुराकानी गरेका पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले सरकार सञ्चालनसँग सम्बन्धित विषयमा छलफल गरेका थिए। दर्शकबिन, यसैबीच यता देउवालाई गलाउने रणनीति तय गर्न शेखर कोइराला र गगन कुमार समूहको छुट्टै भेला भएको छ। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका कारण हातैमा आएको केन्द्रदेखि प्रदेश सरकारको नेतृत्व गर्ने अवसर गुमेको निष्कर्ष निकालेको शेखर कोइराला गगन कुमार समूहले देउवा विरुद्ध आगामी दिनमा कसरी उभिने भन्ने रणनीति तय गर्न केन्द्रीय समिति बैठक अगाडि छुट्टै भेला गर्ने भएको छ। यो समूहले बिहिबार बानेश्वरको अनुपम फुडल्यान्डमा आफ्नो समूहको बैठक बोलाएको हो। समूहका नेता अर्जुन नरसिंह केसीले आफ्ना समूहका शीर्ष नेतादेखि केन्द्र प्रदेश तहका नेताहरू सहभागी हुने यो बैठकमा देउवाको कार्यशैली सच्याउने उद्देश्यसहित रणनीति निर्माण गरिने बताइएको छ। दर्शकबिन, यसैबीच यता डाक्टर बाबुराम भट्टराईको पार्टीमा नेकपा माओवादी केन्द्रसँग एकताको एजेन्डा र 24 पुसको बैठकमा छलफल हुने बताइएको छ। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले नेकपा माओवादी केन्द्रसँग पार्टी एकताको एजेन्डाबारे छलफल गर्ने बताइएको छ। यसैबीच यसका लागि नेसपाले पुस 24मा राजनीतिक समितिको बैठक डाकेको छ। त्यस यता विभिन्न एजेन्डा मध्ये एउटा एजेन्डा नेकपा माओवादी केन्द्रसँगको एकताको विषय रहेको पार्टीका नेता गङ्गा श्रेष्ठले बताएका छन्। चुनावपछिको अवस्थाबारे विभिन्न एजेन्डाहरूमा छलफल गर्दैछौँ, त्यसमध्ये माओवादी केन्द्रसँग पार्टी एकताको एजेन्डा पनि एउटा हो, श्रेष्ठले जानकारी दिएका छन्। गत चुनावमा नेसपाका उम्मेद्वारहरू नेकपा माओवादी केन्द्रकै चुनाव चिन्ह लिएर लडेका थिए।
प्रतिनिधि सभातर्फ नेसपाका महेन्द्र राई यादवले माओवादीको साथ लिएर जितेका थिए। माओवादीकै साथ नेसपाका केही सांसदले प्रदेशसभामा जितेका छन्। भट्टराईले सोमबार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बालकोटमा भेट्दै आगामी सहकार्यको सम्भावनाबारे छलफल गरेका थिए। उनले माओवादी अध्यक्ष प्रचण्डका लागि गोर्खा 2 को निर्वाचन क्षेत्र समेत छोडेका हुन्। दर्शकबिन, यसैबीच यता मिटर ब्याजी विरुद्ध निकै कडा कानुन बढाउन सुझाव दिएको छ। गृह मन्त्रालयले गत भदौमा गठन गरेको मिटर ब्याजी अपराध नियन्त्रण सिफारिस कार्य दलले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाएको छ। मङ्गलबार मिटर ब्याजी तथा ठगी विरुद्ध आवश्यक कानुनी कार्यविधि तथा सरकारबाट निकै कडा निर्देशन तथा कानुन बनाउन सुझाव दिएको छ।